र सम्पूर्णलाई जय गोर्खा है। र विशेष चाहिँ म आज तपाईँहरूलाई एउटा कुरो, मनको कुरो चाहिँ भन्न भन्न मन लागिरह्यो है। मैले भन्नुपर्छ भन्ने मैले सोचेँ है। मेरो सम्पूर्ण गोर्खा जाति अनि सम्पूर्ण पहाडवासी, सम्पूर्ण तराईवासीलाई जति पनि नानीहरूको अब अहिले मिसिङ भइरहेको छ है, अब यसमा एकदमै सचेत बस्नुपर्छ है। अभिभावकले सानो नानीहरूलाई एकादुक्का कहीँ दोकान सोकान कतै पनि पठाउनु हुँदैन है। यो जान्दा जान्दै पनि यसलाई भुल लापरवाही चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। अनि नानीहरूले पनि, जति पनि स्कुल पढ्ने नानीहरू है, या कहीँ कतै जाने नानीहरूले पनि, कसैले पनि अननोन पर्सन, नचिनेको व्यक्तिले गाडीमा चढौँ म पुऱ्याइदिन्छु भन्यो भने चाहिँ पटक्कै चढ्नु हुँदैन है। आफ्नो गाउँको चिनाजाना बाइक है, या चलाइ, जस्तै पुबुङको छोडेर रङ्गलीको भन्ला, रङ्गलीकोले नानीहरूलाई टिस्टाभेलीको म भन्ला है। अब त्यो गाउँको खुदै आफ्नै गाउँको देखिरहेको चिनिरहेको बाहेक चाहिँ कसैलाई विश्वास नगर्नु है, नचढ्नु है, पैदलै हिँड्नु, त्यो चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अनि सम्पूर्ण समाजहरूमा पनि अहिले जति पनि डोनेसनहरू आइरहेको छ है, एकदम डोनेसन अब कस्तो भन्छ, कोही कति केटाहरू आउँछ, कोही केटी केटीहरू, मतलब त्यो सीमित छैन क्या, त्यसको पुख्त सबुत पनि छैन होइन। त्यसले गर्दाखेरि तिनीहरूले अब उठाएर के नराम्रो कुरोहरू पनि खानु सक्छ यहाँ है। त्यसले गर्दाखेरि समाजहरू पनि एकदम सचेत बसेर, समाज सँगसँगै गाउँहरू पनि सचेत बसेर फाल्टो मान्छेलाई चाहिँ डोनेसन उठाउनु, जबसम्म समाजलाई लिखित रूपमा दिँदैन, जबसम्म समाजसँग बसेर समाजले पूर्ण त्यसको सबुत लिँदैन है, हो होइन, त्यसको जानकारी जबसम्म समाजले लिँदैन, तबसम्म चाहिँ यो डोनेसनहरू पनि उठाउनु दिनु हुँदैन अननोन मान्छेलाई है। त्यसले गर्दाखेरि गाउँघरमा चाहिँ अननोन मान्छे, अननोन भैया, अब यो के कति नचिनेकोलाई चाहिँ एकदमै समाजहरू तपाईँ हामी नै सचेत भएर चाहिँ अब पस्नु चाहिँ मनाही गर्नुपर्छ जस्तो चाहिँ लाग्छ, पस्नु दिनु हुँदैन जस्तो लाग्छ। किनभने हामी त फेरि साह्रै दयालु जाति, ए भैया बिचरा भैया के भनेर है लोलोपोतो गरेर भाँडासम्म हाल्ने जाति है। त्यसले गर्दाखेरि चाहिँ अलिक कठोर भएर है, समय छँदै, समय नबिग्रिँदै सचेत बनौँ, बुद्धि खोलौँ है। पछि काम बिग्रिएर विनाश नाश भएर बुद्धि आउने काम चाहिँ नगरौँ। जय गोर्खा।